अनि पश्चातापले ल्याउने विजयीका कुराहरू हामी हेरौँ। जब एउटा विश्वासीले पश्चाताप गर्छ, जब एउटा ख्रीष्टलाई पाएको व्यक्तिले म पापी हो प्रभु, मैले पाप गरेको छु, मेरो यो पापबाट तपाईँले मात्र छुटकारा गर्न सक्नुहुन्छ, मैले यो गरिराखेको क्रियाकलापबाट तपाईँले मात्रै मलाई छुटकारा दिन सक्नुहुन्छ, तपाईँले मात्र यो बन्धनलाई तोडिदिन सक्नुहुन्छ भनिकन जब एउटा विश्वासीले विश्वासको साथमा जब ऊ परमेश्वरतिर फर्कन्छ अनि ऊ परमेश्वरमा भरोसा गर्न सुरु गर्छ भनेदेखि प्रिय मण्डली परिवार, हामी दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा भएका चारवटा कुरालाई चाहिँ तपाईँ र मैले त्यो विजयीको रूपमा पाउन सक्छौँ। प्रियहरू, के के हुन् त चारवटा कुराहरू हेर्नुहोस् त। हामीलाई थाहा छ, हामीले सधैँ पढ्छौँ यो कुराहरू, होइन र? सधैँ हामीलाई मुख आखर नै छ, सबैलाई थाहा पनि छ होला। यदि कसैले नहेरिकन भनिदिनु भन्नुभयो भने पनि भन्न सक्छौँ होला, होइन र? तर त्यो चारवटा कुराहरू के के हुन् त हेर्नुहोस् है। यहाँ यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर पश्चाताप गर्छ, हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरा त्यही हो प्रियहरू। यदि कोही मेरो आफ्नो नाउँ दिएको प्रजाले, होइन, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद अनुसार तपाईँ र म चाहिँ उहाँको सन्तानहरू भइसकेका व्यक्तिहरू हौँ। अब त्यो सन्तानले चाहिँ आफैलाई नम्र पारेर, हेर्नुहोस् है, आफैलाई चाहिँ पश्चाताप गरेर प्रार्थना गर्छ र मलाई खोजेर मतिर फर्कन्छ भनेदेखि र आफ्नो दुष्ट चालहरूबाट परमेश्वरतर्फ फर्कन्छ भनेदेखि स्वर्गबाट तिनीहरूको प्रार्थना सुनाइ हुनेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको। एउटा बुँदा के रहेछ त्यहाँनिर? उनले चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नु हुनेछ। पहिलो नम्बरको कुरा त तपाईँ र मैले जे कुरा माग्छौँ, प्रभु आज म मलेसियामा छु, मेरो घरमा समस्या छ, तपाईँ जान्नुहुन्छ प्रभु, त्यो घरमा भएको समस्या तपाईँ देख्नुहुन्छ, मैले गरेका भुल गल्तीहरू म अब छोडेर म तपाईँतिर फर्किन चाहन्छु, म कतारमा छु, म साउदीमा छु प्रभु, म अमेरिकामा छु प्रभु, म कोरियामा छु प्रभु, म जापानमा छु, म कुनै पनि देशको कन्ट्रीमा छु। हुनसक्छ तपाईँ कुनै पनि जिल्लामा हुनुहुन्छ होला, तपाईँ कुनै देशमा हुनुहुन्छ होला, कुनै ठाउँमा टाढा नजिक जहाँ हुनुहुन्छ होला, त्यहीँनिर बसेर तपाईँले परमेश्वरलाई भन्नु, प्रभु म चाहिँ एउटा पापी हुँ, मैले गरेको कामद्वारा मैले तपाईँलाई धेरैचोटि कलवरीको क्रुसमा चढाइसकेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँतिर फर्किन चाहन्छु भनेर हाम्रो मनभित्र जब हामी विचार गरेर आफ्नो शरीरमा त्यो क्रियाकलाप गर्छौँ, पश्चाताप भन्ने कुरा बोल्ने कुराहरू होइन प्रियहरू, पश्चाताप भन्ने कुरा गर्ने कुरा हो, होइन, जीवनको परिवर्तन देखाउने कुराहरू हुन्। जसै यो लाइटलाई हामी देख्छौँ, लाइटको स्विच अन गरिसकेपछि घरमा उज्यालो हुन्छ, पश्चाताप गरिसकेपछि तपाईँ र मेरो जीवनमा पनि परिवर्तनहरू आउँछ प्रियहरू। त्यो परिवर्तनले तपाईँ र मेरो एउटा गवाह, तपाईँ र म चाहिँ ख्रीष्टको गवाही लिएर अगाडि बढ्न सुरु गर्छौँ, ख्रीष्टको एउटा साक्षी लिएर अगाडि बढ्न सुरु गर्छौँ। त्यो गवाही र साक्षीले तपाईँ त मात्रै होइन, तपाईँ र म मात्रै होइन, तर तपाईँ र मैले होइन जहाँ बास गरेको त्यो परिवार पनि के हुनेछ, आशिषित हुनेछ। आज पनि यो मान्छे बदलिएको देख्दैछौँ, भोलि पनि यो मान्छे बदलिएको देख्दैछौँ, पर्सिपल्ट पनि यो मान्छे बदलिएकै देख्दैछौँ। के होला त यसको राज भनेर भन्दै गर्दाखेरि यसको राज चाहिँ मुख्य हाम्रो प्रभु येशू ख्रीष्ट।